आमा माम खाइसक्नु भएको खाजा?
बेलुकाको।
ए, अहिले त।
कति बेला आउँछ?
को?
राति।
अघि राति म कति 8 बजी।
पानी पर्दा कति?
अँ, पानी पर्दा बर्साती लाएर आएको नि म त।
राति राति हिँड्दाखेरि
के अरे आमा?
राति राति किन आउनु?
के हुन्छ हौ मोटरसाइकलमा नि आमा? के धुनु आँट्नु भएको?
हावापानी।
के गर्नु आँट्नु भएको? पखाल्नु भएको कि धुनु भएको?
यहाँ त मेन।
ए, होइन, मलाई त्यस्तो लाग्दैन है। बाटो चाहिँ अलिअलि हिलो छ कि आमा?
लाग्दैन नि, पैसा भनेको कहाँ लाग्छ त? घाँस लाग्छ भनेर थाहा हुन्छ त।
होइन, तर पनि देवी, मैले मोबाइल लिएको छुइनँ कि उसलाई भन न, ऊ फोन गर न ल ज्वाइँलाई। मैले मोबाइलै नलिआएको छु।
आमा, यहाँ मलाई एक पोका तेल दिइपठाउनु अनि अस्ति 100 रुपियाँ मिलाएको छैन।
ए, तेलको भाउ पनि कति साह्रो बढेर।
आमा, यहाँ छ ल, हेर्नु, पैसा नबिर्सिनु, म तेल एक पोका निकालेर।
के अरे आमा?
जम्मैको भाउ पो बढेको र आज त झन् पेट्रोल डिजलको पनि पो भन्दैछ त्यहाँ।
ए, हाम्रो पनि।
खाने तेल त 2900 कार्टनको।
के को?
उयो तेल।
तिनवटा अन्डा, एक पोका तेल, उहाँ पैसा छ ल।
ए।
3900मा लिएको एक कार्टन तेल।
ए।
अब के गर्नु, पैसा खानु नहुने।
कसरी भनेपछि? नमस्कार, कता हिँड्नु दाजु? ए, अनि तेल त अनि अहिले युद्धले गर्दा नि आमा।
हँ?
अनि इरान, अमेरिका, इजरायलको युद्ध छ नि त अहिले। अनि रुस र उको छ, युक्रेनको छ।
म त तोरी नफलेर पो भन्दैछु त, होइन पो रहेछ त।
के अरे आमा?
तोरी नफलेर पो भनेको त, होइन पो रहेछ अरे।
ए, कहाँ हुन्छ हौ युद्ध? अनि युक्रेन र रुसमा हो सबभन्दा धेरै तेलहरू उत्पादन हुने क्या आमा। तेलभन्दा नि ऊ सबभन्दा धेरै चाहिँ अब तोरीहरू, यो के परे दालहरू सबैभन्दा उत्पादन धेरै हुने युक्रेनमा हो क्या, रुस र युक्रेनमा। अनि त्यहाँ चाहिँ युद्ध भइरहेछ नि।
कुन है के
के अरे आमा?
बेलुका मकैको पोखा खाएको नि।
ए, मकै खानुभयो?
अँ, ए।
कति घोगा हौ?
तिन घोगा कासाइले ल्याइदिएको थियो, तिनै घोगा खाइदियो, पुरै पनि हल्का।
राम्रो हो त अनि, तपाईँले यसरी खानुभयो भने त।
सम्राटले मागेर एक टुक्रा दिएँ, अन्त सबै खाइदिएँ।
ए, हाम्रै होला नि त बुवाहरूलाई।
हाम्रै गऱ्यो उसिनेको रहेछ।
ए, म एकछिन सिरान चोक पुगेर आउँ आमा। आइ ल, यस्तो छ है, हिजो पनि बेलुकी पानी पऱ्यो। यसरी घाम यता पूर्व। काका सेउपाखा होइन, कता के भयो गाडी? अनि किन ठेल्दै निस्किनु भएको? होइन हौ, त्यहाँबाट यहाँसम्म कुदाउँदा हुन्थेन र?
त्यहाँ राम्रो उभिएन।
ए, हाम्रा काकाको यो चाहिँ वाहन।
यो उता पठाउने कि चन्द्रगढी।
चन्द्रगढी के ऊ हो, कोदोको झार? ए, अब आउँदैछ है काका, 5 गते आउँदैछ नि, त्यहाँ कता नानाहरूलाई पनि भन्नु होला है।
त्यही त सबैले भनेको छु मैले।
अँ
आउँछ।
चाबी
आधी जस्तो छ त फेरि।
आधी 10 केजीकै हो यो।
लु को चौतारा?
अनि ऊ कहिले आउँछ साइला? अँ।
चौतारा 2 गते अथवा 3 गते
ए।
यहाँ लिएर जोड्ने हो क्या नि। लास्ट भएन भने 4 गते आउँछ।
अरू तिनीहरूले भन्छ दाजुलाई भन्नु अलि यतातिर राख्नु लाउनु भनेको।
अँ हुन्छ, त्यहाँ नाप्दै नाप्दै गर्दा तपाईँहरूले यता भन्नु खोज्नु भएको होइन?
अँ, यो सुर्तापट्टि।
अँ हौ, त्यसरी राख्ने, तपाईँको इच्छा जहाँ हुन्छ त्यहाँ राख्ने हो क्या।
अँ।
ठिक छ, त्यही त ऊ नानाहरूलाई पनि बोलाउनु न ल।
सबैले बोलाएको छु। रिना बेलुका आउँछ, अनु त यहीँ छ, उमा चाहिँ भ्याउँदैन, ऊ बिहान मात्रै आउँछ।
अँ शनिबार छ, ज्वाइँ पनि भ्याउँछ
हजुर।
उता ऋण माई हाम्रो साइलीको नि,
ए, ऊ त अगाडि दिनै आउँछ।
त्यो ज्वाइँ पनि आउनुहुन्छ नि त।
खोइ के गर्छ?
शनिबार छ कि, त्यसो त अफिस लाग्दैन नि त।
खोइ के गर्छ?
ए यो जाँड चाहिँ पठाउनु भएको अरे उता नाना बहिनीलाई।
अँ।
ल म एकछिन उता लागेको।
ल ल।
यो चाहिँ हाम्रो चौधरी बढी बस्नुहुन्छ यता। यो घर चाहिँ हाम्रो भान्जाहरूको, मदन भान्जा। बढियामा ठुलो मम्मी
हजुर।
नमस्ते,
नमस्ते।
के गर्दै हुनुहुन्छ हौ भने? होइन होइन, यो त ऊ हौ मोबाइल पो त। अनि के गर्दै हुनुहुन्छ
यहाँ आइन भर्खर त उठ्दैछु।
अहिले? हाम्रोमा आउनु न खाजा खानु,
हजुर।
हाम्रोमा आउनु न खाजा खानु ल।
हिँड्नै सक्दिनँ यहाँ।
ए हो, अनि खाना चाहिँ खाँदै हुनुहुन्छ?
हजुर।
खाना खाँदै हुनुहुन्छ नि?
अनि खाँदैछ।
ए के आगो फुक्नु आँट्नु भएको? ए ल, अहिले म तपाईँलाई हाम्रोमा आउनुहोस् ल,
ल ल।
आउनु न। के बनाउनु आँट्नु भएको?
चिया पकाएर खानु भने।
चिया?
चिया। चिया पकाएर खानु।
ए ल, अहिले खाना हाम्रोमा आउनु न ल।
ल।
ल ल, यसरी ए आइपुग्यो चोकमा हाम्रो जतन भान्जाहरूको घर। त्यो भानिज के पो हुँदैछ? हाम्रो त्यो जिङ्गल ल्याउँदैछु कि भानिज, त्यो बनाइसकेँ।
ए अँ।
योचोटि त त्यो जिङ्गल हाम्रो भाइहरूलाई त्यहाँ बनाउला कि एउटा भाइ चाहिँ त्यो सरुवा निकाल्दैछ क्या हाम्रो पुलिसको।
ए अँ।
म त बिजी छु लु, नभ्याउने भयो दाजु, अब सरी भन। अनि मैले उता उलारीमा हिजो 1000 रुपियाँ लाएर बनाएँ।
ए।
अनि त्यो केमा पो मोबाइलमा हालिदिनु होला नि भानिज?
त्यो मोबाइलमै हुन्छ होला हौ।
त्यो
कस्तो केमा बनाउँछ, पेनड्राइभमा कि मोबाइलमा?
होइन, पेनड्राइभ त होइन, त्यो उमा आएको छ क्या आउनु चाहिँ। त्यो त अब पेनड्राइभै भनौँ भने पनि मेरोमा छ त्यो उलारीमा।
ए।
त्यो हिजो ल्याइनँ म, पेनड्राइभ भएन, म भरे आउँछु कि 12 बजीतिर।
ए।
अनि फेरि त्यो 12 बजी आउँछु, पेनड्राइभ लिएर आउँछु नि।
ए हुन्छ नि मामा, त्यहाँ हाम्रो सन्तोष मामालाई म अहिले त्यो भन्दा त्यो पत्र पनि हिजो बनाएर ल्याएको छु त्यो बजारको लागि, त्यो व्यापारीहरूलाई।
ए त्यो ठाउँ ठाउँमा गएर व्यापारीहरूलाई?
व्यापारीहरूलाई।
ए देवा सेवा
भरे बाँड्नु पर्ने छ।
ए अँ लु, आज अलिकति युद्ध स्तरमा।
अनि त्यो राकेशलाई बेलुकी बेलुकी चाहिँ अब 2-3 दिन बजाइदिए, अनि अर्कोको लागि चाहिँ एक दिन चाहिँ फुल हिँडिदिएँ भनेको छु।
ए हुन्छ,
त्यो बेलुका बेलुका उसले पनि भन्थ्यो, दिउँसो त सुन्दैन हौ, बेलुका बेलुका चाहिँ सबलाई थाहा हुन्छ।
होइन हो पनि, बेलुका सबै प्रायः घरमा ठिक्क 5 बजी 6 बजी।
अँ, त्यो टाइममा हिँड्दैन भनेको छु।
अरू त सबै कोही स्कुल पुगेको हुन्छ होइन।
काम गर्दैछ।
त्यो भानी त्यो कुल्फीवालाहरूलाई पनि
त्यो सबै कुल्फीहरू, त्यो जेरीवालाहरू, त्यो सब्जी व्यापारीहरू सबैलाई।
अँ यो यताको बाटो हाम्रो हुँदैन होला नि, त्यो त बन्द पो हुन्छ होला हौ।
खोइ के गर्दैछ हौ, पेल्दैछ कि माटोमा।
होइन त्यो उयो पुल त काम दिँदैन होला।
ए यो पुल त बनाइसक्यौँ अब बनाउनु चाहिँ, अब त्यसलाई
बनाइसक्यो नि,
होइन ढलान ऊ भएको छैन होला देवा।
ढलान पनि भइसक्यो।
ढलान भयो नि।
होइन भर्खर भएको होला।
ए भर्खरै भएको।
अहिले त जस्तो यो हाम्रो उसम्म खोल्दैन नि त
ए हो, अब एक दुई
5 गतेसम्म।
एकै खोल्छ 5 गते।
5 गतेसम्म त खोल्दैन नि सरकारले त।
त्यो भएको कारणले भने जब त्यो यता हामीलाई यसले पनि अलिकति अप्ठ्यारो ऊ हुन्छ है, मङ्गल चोककोहरूलाई अलिकति असर गर्छ क्या। आउनु त आउला
यो ओ सबैभन्दा हाम्रो त लेखाहरू खोइ त अहिलेसम्म अब तयारै छैन।
के चाहिँ देवा?
ऊ त ओ सिर्जना चोक भन्नेको टालेकै छैन, कहिले टाल
त एक दिन टाढै हुन्छ, कोही माथि अब सबै
पानी पऱ्यो भने बङ्गै झरिजान्छ।
होइन होइन अझै छ नि त, 1-2 गते गर्दा पनि हुन्छ।
विस्तार गर्दा पनि भइहाल्छ नि।
होइन अब त्यो त्यहाँ चाहिँ नि देवा यहाँ त्यो उमा चाहिँ लुङदर लाउँ भनेको कसरी लाउने भन्ने कुरा भयो क्या।
है
लुङदर नि,
लुङतोर
लुङदर भनेको थाहा छ तपाईँलाई? लुङदर भनेको त्यो यसो त्यो तामाङ समुदायले लाउँछ नि हौ।
ए त के को तामाङको लाउँछ, हाम्रो राईले के को लुङ्गो लाउँछ हौ। छोडा बोक्सी ऊ चराकोमा चाहिँ माथि उमा
होइन देवा त्यो चाहिँ हो कि सिलाम सागमा अनि के भनेर लगाएको हुन्छौँ हामीले हुनु चाहिँ?
त्यो उनीहरूले अर्थ जान्दछ। त्यो हाम्रो पेचुरी चाहिँ हाम्रो चाहिँ ऊ
होइन हाम्रो त्यो त पेचुरी त अनि ऊ जस्तो लाग्छ म त तिन चुला होइन, अनि अब त्यो वाबुक भइगयो, अनि त्यो माथि यस्तो ऊ चाहिँ के हो यस्तो तङतरङ्ग झरेको जस्तो चाहिँ
त्यसलाई नै पेचुरी यसो काङ्गियो जस्तो।
त्यस त्यसको खास काम चाहिँ के हो देवा?
त्यसको काम चाहिँ त्यो भनौँ के केले नछुओस्, छेकथुन गर्ने। वाबुक त्यसै चलाइँदैन नि।
मान्छेले त्यसले त हौ मर्नेको बाटो छेक्नु भनेको, मरिन्छ अरे
त्यहाँ होइन पेचुरीको चाहिँ म त्यत्रो ऊ थाहा थिएन, मलाई पनि हाम्रो आमा माथि सासु आमाले बनाइदिनु भएको छ क्या।
अनि त्यो कहाँ लाई पठायो हौ?
त्यो चारपाटे चाहिँ नि
कहाँ?
हामीले त्यो हेर्नुहोस् चिन्ता राखेकोमा धामीले त्यो छत्री छत्री भन्छ त्यसलाई, अनि छत्री मूर्ति त्यसमा पेचुरी बनाएर चढाउँछ।
म हेऱ्यो खोजेको भेटौँ।
देवा सेवा है
यसो भए
के पो देवा?
कहाँ गरे हौ यहाँ कहाँ भयो आफ्नै गरेको थियो कि, तर त यहाँसम्म पिचै नआउने पऱ्यो।
त्यो कहाँसम्म चाहिँ आउनुभयो भने?
उतै माटो थुपारेकोसम्म मात्रै होला,
ए
100 कति मिटर त यता आउँदैन अरे हौ।
आमै लु बर्बाद भएछ त्यसो भए। अनि अब यो त कहिले ऊ बजेटमा गर्ने फेरि आमा?
अब अर्को साल
त्यति मात्रै पनि गर्छ अरे भनेपछि?
होइन, यो त तल बारघरसम्मको योजना हो नि त, यतासम्मको मात्रै होइन नि।
ए जस अर्को सालसम्म हुन्छ भने?
अर्को साल अब निरन्तर बजेटमा लाउने भन्दैछ, अब के हुन्छ अब।
ए यो त अचम्म पो हुने।
अनि मैले यति चाहिँ पुऱ्याइदिनु न जे गरी पनि भनेको। अब 45 लाख बजेट त छ अरे, यो त त्यो बजेट चाहिँ फर्काउनै पर्छ अरे क्या।
हजुर ए
यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो 45 लाख चाहिँ यो घटी घटाउ ठेकदारहरूले उ गर्दाखेरि त्यतिमा यसले चाहिँ पाएको रहेछ, 45 लाख चाहिँ उफ्रेको छ अरे।
अँ अँ
त्यो पैसा चाहिँ फेरि प्रदेशमै जानुपर्छ अरे, यहाँ लाउनु यहाँ पुगेन भने पुग्न मिल्दैन अरे। अनि त्यो बजेटले चाहिँ कताबाट हुन्छ र अब पालिकाको बजेट कसरी मिल्छ प्रयास गर्नु न हौ भनेर चाहिँ भनेको छु। अब
ए तर यस्तो हुन्छ
त्यो भयो भने चाहिँ हाम्रो यता अलिक तलतिरसम्म नै पुग्छ।
45 लाखले भने
45 लाखले त यति र पनि अलिकति तलतिरसम्म झर्छ नि त।
होइन। तर म त यसो विचार्छु भने यो पिच लाउनुभन्दा त नि त्यो सिमेन्टेड गर्नु पो फाइदा हुन्छ जस्तो लाग्छ मलाई त।
सिमेन्टेड भनेको त्यो पुरै सिमेन्टै लाउनु कि त्यो बाटोमा लाउने त्यो लाउँछ नि?
होइन पुरै सिमेन्ट मैले भनेको त्यो ढलान गरेको जस्तो मानौ 4 इन्च 5 इन्च
ए ढलान गरे जस्तो त्यो त धेरै राम्रो हुन्छ नि।
फाइदै हुन्छ होला हौ त्यो जस्तो लाग्छ मलाई। किनभने तपाईँको रटै बुनेर हालिसकेपछि नि भानिज।
अन्त त कता कता राम्रो हुन्छ नि, योभन्दा बलियो हुन्छ नि। कसको त?
लु भानिज म त्यो उ गरौँ न भानिज।
ल हुन्छ मामा, सल्लाह भरे भरे ल्याउँदै लैजानु हुन्छ, उसले बेलुका मात्रै हिँड्छ। मैले बेलुका त्यहाँ विशेष गरी गेउरियामा बजाउन हामी पत्रकार छौँ, अनि चोक चोकमा यसो हिँडिदिनु धेरै त भनेको थिएँ।
ए लु हजुर, लु लु भानिज त्यही गरौँ न ल भानिज।
हुन्छ मामा, त्यही गरौँ न।
म पनि आज फेरि त्यो उताबाट आएर त्यो चौताराको लागि फेरि त्यो शिलालेख फेरि उर्लाबारी पुऱ्याइरहेको हुन्छ।
ए उहाँ लानु भएको छैन मामा?
हिजो दुईवटा लग्यो, अनि अघि राति हिजो आउँदा त अनि त्यहाँभित्र छिरेर साह्रै रिसाएँ नि म,
अँ
दह्रो गाली गरेर आएको। अनि भोलि चाहिँ म तपाईँलाई 12 बजीसम्म सकिदिन्छु सर भनेको छ कि।
कस्तो खालको ढिलो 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 गर्नेहरू।
तनाव बनायो नि यो। अस्ति हामी सिरान चोक बिस्तारै लेखाएर हुन्थेछ, साह्रो थक थक लाग्छ कहिलेकाहीँ नि डिसिजनहरू मिस्टेक हुँदा नि भानी।
त्यही त, अब त्यो उता ढिलो भयो, अरूभन्दा पनि त्यो सुत्न यताउता गर्नु पो ढिलो।
तर भानी यस्तो छ हामीलाई त्यो पछाडिको मात्रै लाउने हो कि।
पछाडिको मात्रै हो। तर अब यस्तै घाम पानी मात्रै परिरहेको भने समस्या।
लु भानिज म अहिले निस्किन्छु ल।
हुन्छ मामा, ल।